बिष्णु प्रसाद बराल, नेपाल हिन्दू राष्ट्र पुनर्स्थापन मञ्चको संस्थापक अध्यक्षको तर्फबाट सबै जनतालाई शिर नुहाई ढोग गरे र सबैलाई स्वास्थ्यको कुशलताको लागि 33 कोटी देवदेवताहरूसँग प्रार्थना गरे। नमस्कार। म हजुरहरूको बीचमा आएको छु, केही समस्याहरूको विषयमा छलफल गरौँ, चिन्तन गरौँ, मनन गरौँ, एक अर्कासँग सुझाव लिउँ भन्दै म केही शब्द राख्न चाहे। ध्यानपूर्वक सुनिदिनको लागि बिन्ती गर्दछु, किनभने यो अन्तिम समय आयो आरपारको। अहिले हामी आधा बाटोमा छौँ, न यता जान सकेका छौँ न उता तर्न सकेका छौँ। 2 दिन अगाडि सोसियल मिडियामा भाइरल भइरहेको छ बाबुराम भट्टराई र उनको श्रीमती मिसेला भएर अब नेपालमा विक्रम सम्वत मास्नु पर्दछ, मेटाउनु पर्दछ भनेर आह्वान गर्नुभएको छ। यसबारेमा म यो भन्न चाहन्छु कि जब देशमा 99% हिन्दूवादी थिए तब यिनीहरूको then थियो नेपाललाई धर्मनिरपेक्षता घोषित गराउने, र त्यसपछि अहिले 81.3% रहे, अझै पनि भएन, यसलाई पनि धर्म परिवर्तन गराउने, र अरू सजिलो बाटो बनाउँदै यदि हाम्रो विक्रम सम्वत झन सजिलो भयो जनतालाई सम्झाउन अङ्ग्रेजी विक्रम सम्वत देखाएर। त्यही भएर अब बाबुरामलाई कसले प्रचालित गरेको हो छ, कुन देशले चिफ एक्जिक्युटिभ अफिसर बनाएको छ नेपाललाई हिन्दूबाट क्रिस्चियन बनाउनको लागि, यो एउटा गम्भीर मसलाको विषय हो। अब हामी विश्वका हिन्दू एकजुट भएर नेपाललाई हिन्दू राष्ट्र बनाउन सक्षम छौँ। हिन्दूको आबादी निम्नलिखित छ। नेपालमा हिन्दू आज 81.3% छ, बुद्धिस्ट 9% छ, मुस्लिम 4.4% छ, 4.4% छ, क्रिस्चियन 1.4% छ, किरातिस 3% छ र ओदर्समा 0.9% छ भने टोटल 100%मा यो अवस्था आज नेपालको छ। र भारतमा हिन्दू 79.8% छ, पहिला थियो 62, अहिले बढेर 79 पोइन्ट भयो। भारतमा हिन्दू बढ्दैछ, 79.8% छ। मुस्लिम 14.2% छ, ओदरमा 6% छ। त्यसमा आउँछ बुद्धिज्म 70%, 0.70%, जैनिजम 0.37%, सिख 1.7% सिखहरू छन्, अरू क्रिस्चियन 2.3% छन् भने आज भारतको कहिले 1947बाट धर्म निरपेक्षता भएको देश आज बढेर यतिसम्म पुग्यो, यति घट्दै गयो, अहिले दुई बार यस्तो भयो भने त्यो हामीले एउटा जाने। अरू त्यस्तै गरी पाकिस्तानमा आज हिन्दूको सङ्ख्या 1.6% छ, बङ्गलादेशमा 8.5% छ, अमेरिकामा हिन्दू 5.8% आज पनि छन्, अरू इटालीमा हिन्दू 0.30% छ, 1% पनि छैन, 0.3% छ टोटल आबादीको। अस्ट्रेलियामा 1.9% हिन्दू छन् अझै पनि। जापानमा 30,000 छन्, गनेर टाउको गनेर 30,000, 1 2 3 गरेर 30,000 छ जापानमा। त्यसपछि तपाईँको थाइल्यान्डमा 0.03% छ टोटल आबादीको। सिङ्गापुरमा 5.1% हिन्दू आज पनि छन्। जर्मनीमा 90,000 छन्, गनेर गिन्ती गरेर 1 2 गरेर 90,000 हिन्दू छन्। इरानमा 0.62% अहिले पनि इरानमा हिन्दूवादी छन्। टोटल जति आबादी छ आबादीको मध्ये 62%, 0.62% अहिले पनि हिन्दू छन्। अफगानिस्तानमा 1,000 छन्, गन्ती गरेर 1 2 3 गरेर 1,000 छन्। मोरिसियस एउटा हिन्दू देश हो, राजनीति लोकतन्त्र हिन्दू देश हो, त्यसमा 51.9% हिन्दू छन्, क्रिस्चियन 32.7% छन् मोरिसमा, और मुस्लिम 17.30% छन्। भने 51.90% भएको ठाउँमा हिन्दू राष्ट्र तोकिएको छ। विश्वमा एकै हिन्दू राष्ट्र आज छ भने मोरिसमा छ। तर त्यहाँ हिन्दूको सङ्ख्या आबादी 51.90मा छ, 52% पनि छैन। र यसरी बुझौँ त आज हाम्रो विश्वमा हिन्दूवादी धेरै भएको ठाउँ जाँदाखेरि नेपाल हाइएस्टमा छ, 81.3% उसमा आइरहेको छ अहिलेसम्मलाई। 206 देशको बिचमा हामीहरू ओभरअल रेसियोमा आधारमा जाउँ त विश्वमा 206मा हाम्रो टोटल हिन्दूको आबादी 15% छ भने टोटल विश्वको आबादी छ आज 206 करोडमा 759 करोड 759.43 करोड भनेपछि 760 करोड 80 करोड भनौँ हामीले विश्वको आज जनसङ्ख्या आबादी छ। त्यसको 15% हामीले जाँदाखेरि 113 करोड 91 लाख 45 हजार हामीहरू हिन्दूवादी रहेछौँ विश्वमा। यसरी हामीले बुझौँ त्यो एउटा। र यति हिन्दू भएको विश्वमा किन हामीले नेपाललाई हिन्दू राष्ट्र बनाउन नसकेको? यो मेजर हिन्दूको ठाउँ हो अरू मेजर आज हाइएस्ट हिन्दूवादी भएको ठाउँ नेपाल हो। यसरी बुझौँ। प्रथम नेपाल, द्वितीय भारतमा आउँदो रहेछ, तृतीय मोरिसमा आउँदो रहेछ हिन्दूवादीको बहुल सङ्ख्या धेरै आबादी भएको हिन्दूको कहाँ भन्दाखेरि प्रथम नेपाल 81.3 पर्सेन्टेजमा और भारत 79 पोइन्ट यसमा 2मा और ये तपाईँको मोरिसस 51.9 भनेपछि 52 भने मोरिसस। यो तिनवटा हाम्रो धेरै मात्रामा हिन्दूवादी जन आबादी भएको देश हो। यो हुन्छ भने यसमध्ये मोरिसस हिन्दू देश हो। यही भएर मानिन्छ धर्म उद्धार हो, धर्मको उद्धार हो, अधर्मका नाश हो। भनेपछि यो अब अधर्म आयो नेपालमा, अब यिनको नाश हुने समय आयो। यदि हामी नेपालमा अब हिन्दू राष्ट्र घोषित नगरेको विकल्पमा सबै दाजुभाइ मित्र बुवा आमाहरूलाई आग्रह गर्दछु, हिन्दू भएर पार्टीको झन्डा नसमातौँ, हिन्दूको झन्डा समातौँ। पार्टीले पाठ पूजा गर्न छोडिदिए भने छोडिदेऊ भनिरहेका छन्, त्यो हामीले मान्न हुँदैन। एउटा जन्ममा दुईचोटि नरन गर्ने चलन हाम्रो रीतिरिवाजमा हुँदैन। आज हामीहरू जन्म्यौँ, जब क्रिस्चियन आएको थिएन त्यति बेला हामीले हिन्दूको नाममा आफ्नो नरन गऱ्यौँ। त आज हामीहरू फेरि 11 दिनमा अब आज फेरि हामी क्रिस्चियन भएका छौँ, फेरि अर्को नाम राखेका छौँ। किन अब त्यो डोमिनिक राख्न पर्यो, माथ्युस राख्न पर्यो, राफेल राख्न पर्यो, यो सब धेरै क्रिस्चियन नाम हुन्छन्, हो त्यस्तो राख्न पर्यो। त्यो हिन्दू नाम जस्तो गयो भनेपछि एउटा जन्ममा दुईटा नाम राख्ने, दुईपटक नरम गर्ने भने हामीलाई हाम्रो रीतिरिवाजमा हुँदैन। र त्यसले पोल्छ, दिमाग काम गर्दैन, उल्टा सिधा काम हुन्छ, ए हुन्छ उता हुन्छ, दुःख पाइन्छ, धेरै कुराहरू आउँछन् अगाडि। अहिले जति पनि धर्म बदलेका छन् तिनीहरूको नाम हिन्दूबाट कसैले डोमिनिक, पियुस, रेमन्ड, माथ्युस यस प्रकारका राखिन्छ। त्यही भएर आफू जन्मिँदा नरन गरेर आफ्नो नाम हिन्दूको परम्पराले राख्ने अनि फेरि अलि साल पछाडि अर्को नाम राख्ने भनेपछि त्यसले पोल्छ, बुद्धिमा उल्टा काम गर्न सुरु गर्छ। त्यही भएर डोमिनिक उर्फ बाबुरामजी, उहाँको नाम डोमिनिक हो, बाबुरामले त अब बदल्नु भयो, किन उहाँ त अब क्रिस्चियन ल्याउने सब गर्ने मान्छे, उहाँको नाम डोमिनिक होला। अब के छ एक्ज्याक्ट डोमिनिक मलाई थाहा छैन। अब क्रिस्चियन हुँदाखेरि उहाँले के नाम राख्नुभएको छ त्यो बुझ्न पर्ने छ। उर्फ बाबुरामको बुद्धि उल्टा काम गरिरहेको छ। अब हामी सबै एकजुट भएर जानु पर्दछ। नेपाललाई हिन्दु राष्ट्र बनाउन भारत मोरिसियसको सहयोग लिएर पनि हिन्दु राष्ट्र घोषित गराएरै छाड्ने यो मेरो वचनबद्धता हो। हामी सबै हिन्दू एकजुट भएर देशका नेता होइनन्, म्यानेजर हुन्, यिनलाई बाध्यता पार्न सक्नु पर्दछ। किन यो नेता होइनन् देशका, यी हुन् म्यानेजर, सिइओ, एमडी, प्रधानमन्त्री, म्यानेजिङ डाइरेक्टरको रूपमा जानिन्छ। आज 13 सालमा के भयो, त्यही त भइराखेको छ।
सबैले एउटा एउटा देशको झन्डा बोकेर हिँडेका छन्, एउटा एउटा देशको समर्थनमा उत्रिएका छन्, चाहे संसदभित्र होस्, चाहे बाहिर होस्, चाहे प्रतिनिधिहरूको यो काम भइरहेको छ अहिले। त्यसलाई पनि जनताले गम्भीर मसला लिएरै सोचेर बुझेर अगाडि बढ्नुपर्नेछ। अब हामी भनौँ न भारत मोर्चे यो त छँदैछ, बद्धता हो। अब एक हिन्दू एकजुट भएर देशको नेता होइनन् म्यानेजरहरू, यिनलाई बाध्यता गराएर हामीले हिन्दू राष्ट्र ल्याउन सक्नुपर्छ। जहाँ हामी 81.3% छौँ, जहाँ 82% हाराहारीमा हाम्रो हिन्दू छ भने अनि हामीले गर्न सक्दैनौँ भन्ने कुरा कहाँ आयो? त्यसलाई पनि अलिकति अरू लोकतन्त्रमा जहाँ बहुमत वहीँ सरकार, त्यो हिसाबले त हाम्रो हिन्दू बहुमत त्यो जनमत सङ्ग्रहमा किन जान्नन्? जाउँ, खुल्लम खुल्ला जनमत सङ्ग्रहमा जाउँ, सबैको नाम लेखौँ, मोबाइल नम्बर लेखौँ, अनि त्यहाँबाट भनौँ के हो। अनि यहाँ बाबुराम लेख्ने भोट माग्ने बेलामा पछि क्रिस्चियनको झन्डा बोकेर अनि डोमिनिक बन्नुभयो भनेपछि त्यसरी जनतालाई मूर्ख बनाउन यो पाइँदैन। यो कोरोनाको लागि किन सरकारले चासो नलिएको? कारण देशमा 82% हाराहारीमा हिन्दूवादी जनता भएको हुँदा आफै सरकार हिन्दू विरोधी भएको कारणले राम्रोसँग ध्यान आकर्षित नगरिएको कुरा स्पष्ट बुझाउँछ। गरिरहेका कामहरूबाट जो यिनीहरूले काम गरेका छन्, हाम्रा हिन्दूवादी धेरै आबादी भएको हुँदा त्यही भएर स्पष्टले ध्यान आकर्षित नगरिकन ध्यान नदिएको स्पष्ट बुझाउँछ कि हिन्दू विरोधी सरकार भएको हुनाले यो जनतालाई प्रवाह नगरेको हो। यसरी हामीले बुझौँ। यदि सरकारले गाउँ गाउँमा डाक्टर टिम पठाएर जाँच गराउँदैन भने हामी भारतका मोरोसिसका हिन्दूवादीबाट सहयोग लिएर हामी आफै गाउँ गाउँमा टिम पठाउने, टिम उपलब्ध गराउनको लागि तयार छौँ। त्यसको लागि सरकारले स्पष्ट बताउनु पर्यो र लिखित आदेश जारी गर्नु पर्यो। हामीहरूबाट हुँदैन, हामी हिन्दू विरोधी नेता हौँ, त्यही भएर तपाईँहरूले हिन्दूको लागि सुरक्षा आफै गर्नुहोस् भनेर यदि उहाँले लेखेर दिनुहुन्छ भने सरकारको स्पष्टीकरण र आदेश लिखितमा प्राप्त भएको खण्डमा हामी गर्न तयार छौँ र भोलि सब गाउँमा डाक्टरको टिम पठाइन्छ, 10 जनाको टिम एउटा एउटा गाउँमा पठाइन्छ जाँच गर्नको लागि। तर एउटै शर्तमा सरकारले लेखेर दिनु पर्यो लिखितमा। यदि हामीले अगर यदि ल्याउन सकिएन भने त्यति बेला अन्त फेरि हामीहरूप्रति कारबाही, म प्रति कारबाही गर्नु पर्यो। किन बोल्यो, जनतालाई किन गुमराह गर्यो? हो, त्यो चिजमा सरकारले बुझिदिनु पर्यो। सरकारले स्पष्ट लेख्नु, हामी हिन्दू विरोधी हौँ, हामी हिन्दू चाहन्नौँ देशमा, त्यही भएर हामीले 82% हिन्दू भएको हाराहारी देशमा हामीले उपचार गर्न सकेका छैनौँ, र हिन्दूले आफ्नो सुरक्षा आफै गरून् भनेर यिनीहरूले स्पष्टीकरण दिनु पर्यो। त्यसपछि बिष्णु प्रसाद बरालले कहाँबाट टिम ल्याउने, मोरिसिस कुरा गर्ने, भारतसँग कुरा गर्ने, डाक्टरको टिम ल्याउने, सबै हिन्दूवादीबाट सहयोग लिने, सबै साधु सन्तलाई जोड्ने, अनि त्यहाँबाट नेपालमा टिम पठाएर जाँच गराउने, हिन्दूवादी जनतालाई जाँच गराउने, अरू बाँकी जनतालाई उनीहरूले जाँच गरून्, हिन्दूवादी जनतालाई हामीले जाँच गर्ने। यसको स्पष्टीकरण सरकारबाट आदेश पारित हुनु पर्यो लिखितमा। त्यसपछि हामी सबै हिन्दूवादी 113 करोड 91 लाख 45 हजार जनता नेपालप्रति ध्यान आकर्षित गर्न बाध्य हुन पर्ने भयो। हामीहरू विश्वमा 780 करोड जनता रहेछन् 206 देशमा, त्यसमध्ये 15% अहिले पनि हिन्दू रहेछन्। त्यो डाटा त मैले हजुरहरूलाई अलि नै भनिसकेको छु। त्यही भएर अब सब एक भएर लागेर नेपाललाई हिन्दू राष्ट्र बनाएरै छोड्ने यो वचनबद्धता हो।
नेपाल एउटा साझा प्लेटफर्म हो र भइरहेको छ। त्यहाँ विश्वका देशहरू खेल्ने मैदान बनाएका छन्। त्यसको सेन्टर प्लेयर को हो जान्न सकेको छैन। जस्तो अब कम्युनिस्ट पार्टी चाइनाको सेन्टर प्लेयर हुन सक्छ, बाबुरामजी युरोप कन्ट्रीको सेन्टर प्लेयर हुन सक्नुहुन्छ, ब्याकबोन ओ डोमिनिक बाबुराम उर्फ डोमिनिक, उहाँ त देशलाई मास्न चाहनुभएको छ, हिन्दूलाई मास्न चाहनुभएको छ। त्यही भएर उहाँको नाम डोमिनिक उर्फ बाबुराम कुन हो? र यसले गरेर यो हामीले अगाडि सोचेर आफ्नो सुरक्षा आफै लिएर नगरेसम्म हामी मालिक, यिनीहरू हिँडेका छन् ठेक्का लिएर। मालिकको हिन्दूवादी जनता 81-82% हाराहारी भएको ठाउँमा हिन्दूवादी जनताले को ठाउँमा मालिकले म्यानेजर भएर हिँडेका छन्, देशका अरू देशका म्यानेजर भएर हिँडेका छन्। देशको के हालत छ ऊ थाहै छैन। खालि आफ्नो म्यानेजर उनीहरूसँग नोकरी गर्न आफ्नो जागिर खानु पर्यो, अनि त्यहाँबाट हमा ह मिलाउनु पर्यो, अनि त्यहाँबाट लेनदेनको हिसाब गर्नु पर्यो, भयो सकियो। किन आफूलाई हिन्दूवादी विरुद्ध, हिन्दू विरुद्ध काम गरेछ? सरकार हिन्दू विरुद्ध छ, सरकारले अहिले हिन्दूको लागि गर्दैन केही पनि। त्यही भएर आज यो जाँच गाउँ गाउँमा टोली, जाँचको टोली पठाएको छैन। मान्छे मरुन बाँचुन उसलाई सरोकारै छैन। त्यही भएर माननीय प्रधानमन्त्रीजीलाई क्लियर कट यसो पर्दैन, हामी गर्छौँ, हिन्दूको लागि हामी गर्छौँ। मोरिसियस 52% हाराहारीमा हिन्दू भएको देश हो और हिन्दू देश हो विश्वको। आज लोकतान्त्रिक हिन्दू देश मोरिसियस हो। अरू इन्डिया 79.2% हिन्दू भइसक्यो अहिले, यति बढे त भारतबाट पनि हामी हिन्दूको समर्थन लिएर आफ्नो डाक्टरको टोली लिएर आफै पुग्छौँ, आफ्नो हिन्दूलाई आफै सुरक्षा गर्छौँ। यस्ता हिन्दू विरोधी सरकारले हामीहरूको सुरक्षा के गर्ला? केही गर्दैन। यो एउटा सोच्ने, त्यही भएर सबैले राम्रोसँग सोचेर बुझेर चिन्तन मननको विषय आएको छ अहिले। यो आरपारको लडाइँ हो। अब सबैले आफ्नो आफ्नो मालिक समातेर ठेक्का लिएर बसेका छन्, कति बेला के गर्ने भन्दै यसरी देश चल्दैन। अब समय आयो रिटायरमेन्ट लिएर घरमा बस्दा ठिक हुन्छ अनि युवाले देश निर्माण गर्नुपर्दछ, युवा अगाडि आउनुपर्छ। युवा अब खाडी देशमा गएर अर्काको रोजगार गरेर बिए एमए पढेर उहाँ गएर कान्छाको रूपमा काम गर्न परेको छैन। अब as a officers, as a diplomatic, as a engineers, as a doctors, as a देशको प्रतिनिधि भएर अब काम गर्नुपर्ने अवस्था आयो। अब गएर बिए एमए पास गरेर ए सुनो भाइ सुपरभाइजर करो, वो चल्दैन अब। त्यही भएर यो पनि एउटा समय आयो। नेपालका नेता खालि मन्त्री बन्ने सपना देखेर जनतालाई मूर्ख बनाएर एक दिन मासु भात खुवाएर, रक्सीको बोतल खुवाएर, धन र बल प्रयोग गरेर जित्ने अनि मन्त्री बन्ने, यो कहाँको नियम हो? एक दिन मासु भात खुवाउने बिचरा गरिब जनताहरूलाई, हिन्दूवादीलाई, त्यहाँबाट धन र बल प्रयोग गराउने, भोट दिन्न भने धम्काउने, अनि त्यहाँबाट भोट हाल भन्ने, बुथ क्याप्चरिङ गर्ने, यो त 6 महिनासम्म त्यो रेणुका दाहाल प्रचण्डजीको छोरीले अब भरतपुरमा त देखिराख्यो नि, देखिराख्यो, विश्वले देख्यो, विश्वले देख्यो। यो खालि मैले मात्रै होइन, खालि हिन्दूवादीले मात्रै होइन भने त्यसरी अब देश चल्दैन, त्यसरी त बिल्कुल त्यसरी कदापि चल्दैन देश अब त। अनि मन्त्रीमा भ्रष्टाचार गर्ने, लगानी लगाएको रुपियाँ त निकाल्न पर्यो भन्दै भ्रष्टाचार गर्न पर्यो भने यो एउटा व्यापार भएको छ। त्यो व्यापार त अरू जग्गामा लगाउनु, किन राजनीतिमा लगाउने व्यापार गर्ने? राजनीतिबाट किन व्यापार गर्ने? राजनीतिबाट व्यापार हुँदैन। राजनीतिबाट देशको प्रतिनिधि भएर देशको सुरक्षा, देशको विकास, देशको अर्थ, देशको युवा निर्माण, यस्ता यस्ता काम हुन्छन् राजनीतिको प्रतिनिधि भएर। व्यापार हुँदैन, यो व्यापार होइन। देशलाई खोक्रो पारिसके। उस्तै यस देशको जमिन बेच्न सके, जमिन त गइसकेछ, अब कसरी हुन्छ? बोल्न कोही सक्दैन। यो कहाँ कमजोरी छ, के गल्ती कसको कहाँ छ, बोल्न नसक्ने कारण के हो? एउटा देशको प्रतिनिधिहरू भएर बोल्न नसक्ने कारण के हो? यो जनताले बुझाउनु पर्यो। मैले त बुझेको छु किन बोल्न सकेका छैनन्। यिनका इन्टरनल एक्सटर्नल सबै मलाई थाहा छ, तर जनतालाई त बुझाउन पर्यो। मैले बुझाएर त हुँदैन, यिनीहरूले बुझाउन पर्यो, प्रतिनिधिहरूले, सरकारले बुझाउन पर्यो। हामी प्रतिनिधिहरू हौँ, यो कारणले हामी बोल्न सक्दैनौँ, यो स्पष्ट पार्नु पर्यो। त्यसै गरी अनि नेपालमा भएका उद्योग कारखाना किन बेचे, आज तिनका नामहरू हेर्नुहोस्। हेटौँडामा सिमेन्ट कारखाना थियो, बेचे। विराटनगरमा जुट मिल थियो, बेचे। बुटोलमा धागो कारखाना थिए, बेचे। वीरगन्जमा चिनी फ्याक्ट्री थियो, बेचे। जनकपुरमा चुरोट कारखाना थिए, बेचे। बाँसबारी उद्योग थियो प्राइभेट लिमिटेड, बेचे। शान्ति वनस्पति उद्योग थियो, बन्द गराए। अनि त्यहाँबाट भने भिरकोटी कागज फ्याक्ट्री बेचे। अनि नदी नाला ती सब सम्झौता गरेर दिइसके, छैन केही पनि। अब यसै हिसाबले उद्योग जगत बन्द गराएर युवालाई बेरोजगार बनाएर विदेश पठाए, अनि आफूहरू बुढाबुढी आमा बुवाहरूलाई उल्टो पाठ पढाएर राजनीति गरेर अनि कुर्सीमा बसेर खुसी गरेका छन्। किन सोध्ने कोही छैन, सोध्ने कसले? सोध्नको लागि पनि हुनु पर्यो, विवेक हुनु पर्यो, बुद्धि हुनु पर्यो, ज्ञान हुन पर्यो। त्यो सोध्ने कसले? अब 70 वर्षका बुढाले मेरो आमाले बाबाले के सोध्ने? मेरो बा आमाले त सोध्न सक्नुहुन्न, किन उमेर पुग्यो, बुद्धि भए पनि उमेर पुगेपछि त्यो बुद्धिले काम गर्दैन। जब उमेर धेरै हुन्छ त्यो दिमागले बुद्धिले काम गर्न छोड्छ। हो, यो हाल हाम्रो देशमा भइरहेको छ। अनि त्यहाँबाट त्यसले भएन, एक दुई चारवटा बचेका युवाहरू छन् ती गरिबहरू, तिनीहरूले अगर मानेन ल होइन हामीले गर्दैनौँ भन्यो भने अनि त्यहाँबाट के गुन्डा लगाए, धम्काए, अनि अलिकति पैसा पनि दिन्छु भने र त्यसरी भोट मागे। खुसीले त भोट पाइँदैन, खुसीले त भोट हिन्दूले यिनीहरूलाई दिँदैनन्। तर के गर्ने, धन बल प्रयोग सब गरेका छन्, त्यसले गर्दाखेरि यो अवस्था आइरहेको छ। त्यहाँ यो हिन्दू जनता हुन्, हिन्दूमाथि प्रहार भइरहेको छ देशमा। अब विश्वबाट हिन्दू बचाओ नारा लगाउन सुरु गरेर अब हिन्दूको नारा हुन्छ हिन्दू बचाओ, विश्वको नारा यो हो, विश्वका हिन्दू मिलेर नेपाल हिन्दू बचाओ। अब यो नारामा उत्रिन, खरो उत्रिन जरुरी पर्यो, आवश्यकता पर्यो अब। अनि 52% भएको देश हिन्दूवादी मोरिसस हिन्दू राष्ट्र पनि हो। त्यहाँबाट हजुरको भारत 79.8 80%, त्यहाँ पनि हिन्दू सरकार, हिन्दूले सरकार चलाएको छ। सब साधु सन्त गुरु शङ्कराचार्य आचार्य महन्तहरू सब हुनुहुन्छ। हो सबैको सहयोग लिएर अब आउनु पर्यो। विश्वका हिन्दू मिलेर नेपाल हिन्दू बचाओ यो नारा हुन्छ अब। किन नेपाल सरकार हिन्दू विरोधी हो। आपसमा एक अर्कासँग मिले, कुरा गरे अनि जनतालाई ह ह ह पारे हिँडे। त्यसरी हुँदैन, त्यसरी हुँदैन। जहाँ जहाँबाट हामीलाई अत्याचार गरेका छन् नेपालका प्रतिनिधिहरूले, त्यो पनि हामीले लिस्टमा लिएर आउनुपर्छ। जहाँ जहाँबाट अत्याचार गरिरहेका छन् त्यो पनि हामीले लिस्टमा लेख्नुपर्छ। अरू कतिपय समस्याहरू छन्, त्यसलाई फेरि म लिएर आउनेछु, पुरा डाटा सहित लिएर आउनेछु। हिन्दूको त आज पनि मैले एउटा डाटा पुरै दिइसकेँ आबादीको, अरू कहाँ कति देशमा विश्वमा कति पर्सेन्ट कहाँ हिन्दू छन् भन्ने त्यो पनि मैले दिइसकेँ। अरू यसको अलावा अरू देवी देवता कहाँ कसरी के गरेका छन् त्यसको पनि डाटा लिएर म हजुरहरूप्रति उपस्थित हुनेछु। यसै गरी आज एउटा सिमानाको मुद्दा छ। सिमानाको मुद्दामा अझै गहिरिएको छ, गहिरो नै गएको छ अनि गहिरी गरेको छ।
अनि गम्भीर मसला बनेको छ। यो देशको कुनै देशले आफै नक्सा बनाएर देखाएर हुँदैन। यो इस्ट इन्डियाको नक्सा युएनओमा पाइन्छ, त्यहाँबाट लिनुपर्दछ र त्यसलाई आधार बनाउनु पर्दछ। र नेपाललाई सबै देशले मान्छन्, नेपाललाई सबै देशले तत्पर मद्दत गर्न तयार छन् विश्वका। यो मैले जानकारी लिइसकेको छु। र हजुरहरूलाई चाहिन्छ भने माननीय विदेश मन्त्रीज्यूसँग बसेर म सिधा सम्पर्क गर्छु। उहाँको अगाडि कति सहयोग गर्ने रहेछ र कति गर्दैन भन्ने उहाँलाई स्पष्ट टिकरण देखाइदिन्छु। मैले सम्पर्क भइरहेको छ। म एउटा कूटनीतिक टेक्निकल, जब म माननीय मुख्यमन्त्रीको अफिसर अन स्पेसल ड्युटी रहे त्यति बेला मैले पोलिसी, देश विदेशको नीति अरू सबै देश विदेशले कसलाई कति माया गर्ने रहेछन् भन्ने कुरा त्यो सब मैले बुझेको छु। म माननीय मन्त्रीज्यू, हाम्रो परराष्ट्र मन्त्री ग्यावलीज्यूलाई स्पष्ट पठाइदिन्छु। त्यही भएर हामीले युएनओबाट नक्साको आदर गर्नुपर्छ, नक्सा लिनुपर्छ, त्यसको आधारमा गएर हामीले बाइफर्केसन डिमार्केसन गर्नुपर्छ। अब हाम्रो नक्सामा छ, तिम्रो नक्सामा छैन भनेर त हुँदैन। अब त इस्ट इन्डियाको जति बेला बटवारा भएको थियो त्यो नक्साको बेसमा आधारमै हामी जानुपर्छ। जरुरत परे युएनओमा हामीले कुरा गरे पनि समर्थन पाइन्छ। त्यही भएर कसैले यो भन्छ यो मेरो हो र ऊ हो भन्नेमा अब जाने होइन। आफ्नो इयरमार्क्समा अब कमिटी बसालेर कसरी जानुपर्ने उहाँले आफ्नो अधिकारीहरूसँग बसेर, सचिव लेभलको स्तरीयहरूसँग बसेर, क्याबिनेट सचिवहरूसँग बसेर सल्लाह गरेर राय मसुरा लिएर अगाडि बढ्नलाई आग्रह गर्दछु। यसरी डिप्लोमेटिक विचारधाराबाट डायलग गर्नुपर्छ हामी। अरू एक्सपर्ट व्यक्ति पनि चाहिन्छन् डिप्लोमेटिक बात गर्नको लागि, जसले अलरेडी विदेश नीति बनाएको हुन्छ, जसले विदेश नीतिको बारेमा बुझेको हुन्छ, जसले विदेश नीति जानेको हुन्छ र कहाँबाट यो सिमाना देशको बटवारा भएको थियो इस्ट इन्डिया कम्पनी, त्यो नक्सा लिएर त्यसलाई आधार गरेर त्यसको बेसमा हामी सबै देशसँग पनि कुरा गर्न सकिन्छ। यस्तो टाइप किसिमको एउटा एक्सपर्ट बुद्धिजीवी लिएर डिप्लोमेटिक डायलग, कूटनीतिक डायलग, राजनीतिक डायलग, ये सब लिएर अगाडि बढ्नलाई म माननीय परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावली साहबलाई बिन्ती गर्दछु। यसको साथसाथै म यो भन्न चाहन्छु, यो भारतमा रहेको राजदूतको बारेमा बारम्बार मैले मेरो उसमा आफ्नो समस्या प्रकट गरिरहेको छु, व्यक्त गरिरहेको छु, अरू निवेदन गरिरहेको छु। तर पनि राजदूतावासले कानमा तेल हाल्यो, बुझो हालिए, आँखामा चस्मा लगाएन। आँखामा चस्मा लगाएपछि देखिन्न। सोसियल मिडियामा के लेखो के लेखेन, कसले कहाँ के भइरहेको छ के भएको छैन, यो social media technology advance technology स्टेजमा त्यो देखेको छैन। त्यसो भए चस्मा पनि परराष्ट्र मन्त्रालयबाट एउटा एउटा चस्मा आँखा चेक गराएर दिनको लागि आग्रह गर्दछु। एउटा एउटा चस्मा इस्यु गर्नुपर्ने अवस्था आयो। अरू क्लियर कट गाइडलाइन के हो, कार्यप्रणाली के हो, यसको लागि एउटा जारी गर्न माननीय परराष्ट्र मन्त्रीज्यूलाई आग्रह गर्दछु। किन अब राजदूतले सुन्नेवाला होइनन्, अरू नसुनेका छन्, नसुन्छन्, सुन्न पनि सुन्दैनन्। किन उनले आजसम्म सोचेका थिए यस्तै हो, यहाँ त दुई चार एनजिओ छ, दुई चार 15 20 30वटा रजिस्टर्ड एनजिओ छन्, तिनलाई यसो गयो भने आफ्नो सांस्कृतिक कार्यक्रम गर्छ, यसो गर्छन् उसो गर्छ नि। यिनीहरूले अहिलेसम्म मलाई केही प्रस्ताव राखेका छैनन्, राखे पनि अब ठिक छ यसो यसो भयो, त्यो थमथमा जस्तो हुँदैन। अब यो चाहिन्छ, नभए यसको लागि पनि एउटा ठुलो हिन्दू राष्ट्र सँगसँगै व्यापक आन्दोलन राजदूतप्रति पनि गरिन्छ। यसरी यहाँ राखेर किन बोझ भन्ने? त बस्ने छ भने परराष्ट्र मन्त्रालयले नेपाल काठमाडौँमा राखेरै उहाँबाट क्याम्प गराएरै यो गराए हुन्छ। यहाँ राखेर राजदूत छैन भने त हामीलाई आनन्द भयो।
राजदूतै छैन, अब के गर्ने, आफ्नो काम आफै गर्नुपर्ने। त्यो पनि एउटा सोच विषय आउँछ, सोच्नेको विषय आउँछ। र यो साह्रै मुद्दाहरू अरू देशको विकास, देशको रफ्तार, देशको अर्थ कसरी एडभान्स स्टेजमा फास्ट ट्र्याक डेभलपमेन्ट विकास भनेको 10,300 पर क्यापिटा, $10,300 पर क्यापिटाको रेसियो हुन्छ। र त्यसलाई कसरी ल्याउने, त्यसलाई एक्सपर्ट एउटा टिम बनाऊ, अरू सब छोडेर एउटा विदेश नीतिमा एउटा एक्सपर्ट टिम बनाऊ हाम्रो सिमानाको विवाद सुल्झाउनको लागि। यी दुईटा अति आवश्यक र अति छिटो बनाउन पर्ने समय देखियो। किन देशमा अब युवा, आज भारतले आफ्ना जनता त फ्लाइट चार्टर गरेर काठमाडौँबाट दिल्ली इन्डिया ल्याए, खोइ त हाम्रो नेपालले लगेको, किन लगेका छैन? हो त्यही यस्तै सबै देशले गरेको छ, त्यो हाम्रो देशले किन गरेको छैन? नेपालले त गरेको छैन। प्रधानमन्त्री त चुपचाप मौन बस्नुभएको छ। अभिभावक, देशको अभिभावक, विश्वका नेपालीहरूको अभिभावक, एउटा नेपाली प्रधानमन्त्री भनेर विश्वका नेपालीहरूले, चाहे गोर्खाली हुन् चाहे नेपाली हुन्, भाषा त एकै हो नि गोर्खाली र नेपालीको, गर्व गर्छन्, गर्व। हाम्रो प्रधानमन्त्रीज्यूले, नेपालको प्रधानमन्त्रीले यो काम गर्नुभयो भनेर। खोइ त त्यो छैन। खालि नाम लेखेर त्यहाँ सिरियल नम्बर 1 2 3 म यति नम्बर प्रधानमन्त्री बनेको थिएँ नेपालको भनेर इतिहास रचेर त भएन। अनि त्यो इतिहास त रचियो, तर रचिएको साथसाथ के लेखिन्छ इतिहासमा? देश बर्बाद बनाए त्यो लेखिन्छ। फेरि इतिहास त रचिन्छ, त्यसमा साथसाथ यो लेखिन्छ देश बसेका थिए यहीले देशलाई बर्बाद बनाए भनेर इतिहासमा लेखिन्छ। जस्तो हाम्रो पूर्व प्रधानमन्त्री बाबुरामजी उर्फ डोमिनिक, किन उहाँले त अब यहाँ क्यालेन्डरै नचलाउने, यहाँ हिन्दू नराख्ने, उहाँको त विचारधारा एजेन्डै आएको छ, त्यो उहाँको नाम पनि डोमिनिक हो। अनि हाम्रो माननीय प्रचण्डज्यू कति बेला के बोलिदिनुहुन्छ, उहाँको पनि त्यो नै त्यही हो। यसो हिसाबले खालि नाम लेख्ने, यानि मैले यसो गरेँ उसो गरेँ भने त अब प्रचण्डजीलाई म एक आग्रह गर्न चाहन्छु, विश्वको भ्रमण किन गर्नुहुन्न उहाँले? एकचोटि भ्रमण गरिदिँदाखेरि धेरै राम्रो हुन्थ्यो। कूटनीतिक डायलग, राजनीतिक डायलग, सिमाना विवाद डायलग, उहाँलाई टिममा मेम्बर बनाइदियो भयो स्ट्यान्डिङ कमिटीमा। स्ट्यान्डिङ कमिटी गठन गर्दा प्रचण्डज्यूलाई पनि मेम्बर बनाउन आग्रह गर्दछु। किन आउनुहुन्न उहाँ? किन गर्नुहुन्न? म त देशको गर्छु, म देशलाई अर्को स्विजरल्यान्ड बनाइदिन्छु। त उहाँकै एजेन्डा थिए नि, यो त हामीले हाम्रा एजेन्डा होइन नि, हिन्दूवादले बोलेका होइन नि यो एजेन्डा त। यो एजेन्डा प्रचण्डजीले, बाबुरामजीले बोल्नुभएको, उर्फ बाबुरामजी उर्फ डोमिनिकजीले बोल्नुभएको हो। त यो के हो? त्यो उहाँलाई मेम्बर बनाइदिउँ, विश्वमा घुमेर गरौँ कूटनीतिमा, अब ल्याउन् डायलग, मिलाउन् सिमाना। म्यानेजर गरेर हुँदैन, सिइओ बनेर हुँदैन, चिफ एक्जिक्युटिभ अफिसरको हिसाबमा जागिर खाएर हुँदैन। त्यो यति भन्दै म यहीँ जनता बुवा आमा सबैलाई प्रणाम नमस्कार गरेँ। अरू अरू डाटा लिएर म हिन्दूवादी भएर आउँछु। यो लडाइँ हो, अब यसरी चुप आएर हुँदैन। जसरी बाबुराम उर्फ डोमिनिकले पेल्दै हुनुहुन्छ त्यसरी अब म पेल्छु। अब भयो, अति भयो है त, अति भयो भन्दै म आफ्नो वक्तव्य यहीँ समाप्त गर्दैछु। जय हिन्दू राष्ट्र नेपाल।